नमस्कार सम्पूर्णलाई, म बलराम सापकोटा। आज चाहिँ मैले स्मुलमा गीत कसरी अबलोड गर्न सकिन्छ भन्ने विषयमा भिडियो बनाएको छु। तपाईहरुलाई यदि स्मुलमा गीत अबलोड गर्न आउन्न भने यो भिडियो हेरेर तपाईहरु अवश्य पनि अबलोड गर्न सक्नुहुनेछ। आज चाहिँ त्यसको लागि विषय बनाएको छु मैले। र अब ढिलो नगरिकन भिडियोतर्फै लागौँ होला। र यदि नयाँ हुनुहुन्छ भने एउटा कुरो चाहिँ भन्छु म तपाईँलाई, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र साथमा भएको बेल आइकन पनि थिच्नु होला यस्तै यस्तै विभिन्न खालका भिडियो पाउनुको लागि। र हजुरसँग केही जिज्ञासा भए कमेन्ट बक्समा लेख्नु होला। र अब ढिलो नगरिकन जाउँ हामी। तपाईँहरू सबैभन्दा पहिला चाहिँ आफ्नो मोबाइलको क्रोम ब्राउज ओपन गर्नु सिम्पल यसरी। म तपाईँहरूलाई यहाँ माउसको एरोबाट देखाउँछु, यहाँ माउसको एरोमा हेर्न सक्नुहुन्छ। म यहाँ सिम्पल यसलाई क्लोज गर्छु अहिले। अब हेर्नुहोस्, यहाँबाट तपाईँले अब आफ्नो मोबाइलको क्रोम ब्राउज सिम्पल ओपन गर्नुहोस्। तपाईँले यहाँनिर हान्न सक्नुहुन्छ SMUL smul.com माथि आइसकेको छ। यसरी smul.com हान्नुहोस्। smul.com हानेर अनि ओके गर्नुहोस्। अनि यसरी आउँछ। smul.com गरेर चाहिँ तपाईँले यसरी आउन सक्छ तपाईँहरूले यसको चाहिँ। अनि आएन भने पनि त्यही स्मुलमा अनि तपाईँले यसरी चाहिँ निकाल्न सक्नुहुन्छ स्मुललाई चाहिँ। अब यहाँनिर तपाईँले केही गर्नु पर्दैन। यहाँ तपाईँहरूले आफ्नो लगइन भनेर, मेरो लगइन अलरेडी छ, लगइन छैन भने तपाईँको यहाँनिर लगइन भनेर देखाउँछ। तपाईँहरूले अनि आफ्नो केबाट लगइन गर्नुभएको छ, फेसबुक या तपाईँको जिमेल, अब के के फोन नम्बर छ, तपाईँहरूले यहाँ लगइन गर्न सक्नुहुन्छ। मेरो चाहिँ यहाँ अलरेडी लगइन छ, मेरो हेर्नुहोस् देखाइसकेको छ, मैले अलरेडी लगइन गरेको भएर। अनि तपाईँहरू केही गर्नु पर्दैन। अब यहाँ आइसकेपछि चाहिँ सिम्पल तपाईँहरूले यहाँनिर तिनवटा डट भएको थुप्लो थुप्लो छ नि यहाँ, यसमा यसरी क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर जानुहोस्, तपाईँ डेस्कटप साइडमा जानुहोस्। यो डेस्कटप साइडमा गइसकेपछि चाहिँ तपाईँको यो ल्यापटपको तरिकाले खुल्छ, भनौँ एउटा कम्प्युटर अथवा ल्यापटपमा खुल्ने तरिकाले यो स्मुल खुल्छ। अब यति भइसकेपछि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भनेपछि यहाँनिर अबलोड भनेको छ, यहाँनिर हेर्नुहोस् अबलोड अप्सनमा यसरी दबाउनुहोस्। अनि यहाँनिर देख्न सक्नुहुनेछ अबलोड अ स्मुल सङ भनेको छ त्यहाँनिर। अब यहाँनिर चाहिँ तपाईँहरूले अबलोड अ सङ टु स्मुल भनेको छ, यसमा चाहिँ तपाईँहरूले यसरी क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि अब तपाईँहरूले सबैभन्दा पहिला अब आफ्नो गीतलाई राख्नुपर्ने हुन्छ। यहाँनिर हेर्नुहोस्, अब मैले कसरी राख्छु हेर्नुहोस्। अब गीतमा चाहिँ यहाँनिर तपाईँहरूले यहाँनिर ट्याक्कै सेलेक्ट अडियो फाइल भनेको छ। यहाँ हेर्नुहोस्, पहिलो अप्सन हाम्रो यो पाँचवटा अप्सन हामीले पुरा कम्प्लिट गरिसकेपछि गीत सक्सेस हुन्छ। पहिलो हाम्रो गीत अबलोड गर्ने, अब गीतलाई सिलेक्ट गर्ने। अब हेर्नुहोस् गीत कसरी सिलेक्ट गर्ने भनेपछि यहाँनिर तपाईँहरूले क्लिक गर्नुहोस्। यसरी क्लिक गरेपछि तपाईँहरूको गीत चाहिँ केमा छ तपाईँहरूले यहाँनिर चाहिँ छान्नुपर्ने हुन्छ। म फाइलमा गएँ, फाइलमा गएपछि सिम्पल म अब आफ्नो गीत केमा छ भनेपछि म त्यो हेर्छु। मैले माई फाइलबाटै जान्छु, म भिडियो डाउनलोड ल दसैँ तिहार आउँदा प्ले गरेर हेरौँ न एकचोटि। सरी प्ले गर्दा ल मिल्यो, ल यो ल्याइ रहेछ ल ट्र्याक, ल दसैँ तिहार आउँदा। अब तपाईँहरूले सिम्पल अब यहाँनिर यसलाई चाहिँ यसरी छोइदिनुहोस्। यसरी छोएर चाहिँ यहाँनिर हेर्नुहोस् यसरी आउँछ। यहाँनिर तपाईँहरूले यसलाई चाहिँ यसरी छोइदिनुहोस्, यो गीतलाई छोइदिनुहोस्। अनि यहाँनिर यसरी डन गरिदिनुहोस्। पहिला सुरु गर्नु भने तपाईँहरू पहिला आफ्नो फाइलमा कुन कहाँनिर गीत छ यसलाई चाहिँ चुज गर्नु हो। पहिला चुज गरेर चाहिँ तपाईँहरूलाई नि यसरी यसमा छोइदिनुहोस्। यो पहिला यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो कोठा कोठा भएको। अब यस्तो भएपछि चाहिँ यसरी तपाईँले ठिक चिन्ह लगाइदिनुहोस्। यो मेरो यो गीत अबलोड गर्छु मैले, दसैँ तिहारको गीत हो यो। अनि यसलाई चाहिँ सिम्पल तपाईँहरूले यहाँनिर ओके गरिदिनुहोस्। ओके गरिसकेपछि चाहिँ अब यहाँनिर अब हेर्नुहोस् यसरी आउँछ। अब पहिलो पार्ट हाम्रो सक्सेस भयो, हेर्नु एक नम्बर भयो। अब दुई नम्बरमा भनेको हामीले चाहिँ अब यसमा एल्बममा हाल्नुपर्ने हुन्छ, एल्बम अनि यहाँनिर टाइटल, गीतको टाइटल, अनि त्यसपछि आर्टिस्टको नाम, अनि यहाँ यस्तै गीतहरूको बारेमा राख्नुपर्ने हुन्छ। अब मैले चाहिँ यहाँ पहिला एल्बम राख्छु है त। यहाँनिर एल्बममा क्लिक गरौँ। एल्बममा क्लिक गरेपछि एउटा कुनै सिलेक्ट फाइल गर्छु मैले। यो गीत चाहिँ सिम्पल मैले यो विष्णु खत्रीको भएको कारणले चाहिँ मैले उसको फोटो राखिदिन्छु यहाँनिर सिम्पल, उसैले गाएको गीत हो यो। अब तपाईँहरूले यहाँ चाहिँ अब यसलाई कत्रो साइज गराउने भनेर तपाईँहरूले यहाँ मिलाउन सक्नुहुन्छ। मैले चाहिँ यसलाई यत्तिकै छोडिदिएँ मैले। हेर्नुहोस् यसरी यहाँ साइज पनि देखेको छ ठ्याक्क थम्बनेलको। यो चाहिँ थम्बनेल हो है। यसलाई चाहिँ यो थम्बनेललाई यसरी राख्नुहोस्। यो थम्बनेल कम्प्लिट भइसकेपछि चाहिँ यहाँनिर टाइटल हाल्नुहोस्। अब गीतको टाइटल अब दसैँ तिहार आउँदा हो यो, दसैँ तिहार आउँदा यसरी तपाईँहरूले हाल्नुहोस्। अब यहाँनिर चाहिँ अब आर्टिस्ट भनेको छ विष्णु खत्री, अब कुन कुन चाहिँ त्यही हान्दिनँ तपाईँहरूले। अब आर्टिस्टको नामहरू मैले सिम्पल विष्णु खत्री हानिदिन्छु मैले।
विष्णु खत्री यहाँ आइसकेको छ। अब यहाँनिर चाहिँ अब यहाँ पनि अब हानिदिनुहोस् न एलओ के लोक लभ सङ यताउता तपाईँहरूले हालिदिनुहोस्। यहाँनिर पनि केही फरक पर्दैन, यसरी हालिदिनुहोस्। सर्च बारमा छिटो आउँछ। यहाँनिर तपाईँहरूले लेखिदिनु हो भने यसरी तपाईँले हालिदिनुहोस् यसरी। अनि त्यसपछि यहाँनिर अब यहाँनिर चाहिँ यो अनि तलको यो मोडल ए मोड स्टाइल एन्ड यो अक्सिस भन्ने छ। यहाँनिर चाहिँ तपाईँहरूले अब केही हाल्न सक्नुहुनेछ तपाईँहरू यहाँनिर, जस्तै गीतको बारेमा एलओके लोक दोहोरी, यो लोक दोहोरी दोहोरी आइसक्यो, लोक दोहोरी। यो चाहिँ तपाईँको टाइटल के अरे यो ट्याग भन्छ, ट्याग जस्तै तपाईँले यहाँनिर ट्याग राम्रो लगाउनु भयो भने गीत सर्च गर्दा छिटो आउँछ। मैले यसमा नेपालीमा पनि लेखिदिन्छु दसैँ, सरी दस, फेरि दसैँ तिहार, यसरी चाहिँ दसैँ तिहार लेखिदिन्छु। अब यसमा विष्णु खत्री पनि लेखिदिन्छु मैले, खत्री। यसरी तपाईँहरूले चाहिँ लेख्न सक्नुहुनेछ यहाँनिर सिम्पल। अब मैले धेरै लेख्दिनँ अहिले, यति नै लेखिदिन्छु मैले, तपाईँहरूलाई अहिले भिडियो लामो हुन्छ धेरै लेख्न थालेँ भने मैले। ल यसरी चाहिँ तपाईँहरूले यहाँनिर यसरी भर्न सक्नुहुनेछ। अब हेर्नुहोस्, अब यो यसरी चाहिँ यो अब यति भइसकेपछि यति कुरा सक्सेस भयो। मैले कसरी लेखेको छु तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। यति सक्सेस भइसकेपछि चाहिँ सिम्पल नेक्स्ट गरिदिनुहोस् तपाईँले। अब यसरी नेक्स्ट गर्दैছি। अब यहाँनिर के भनेको छ, इन्टर your lyrics here भनेको छ। यहाँनिर लिरिक्स हाल्नु भनेको छ। अब यहाँनिर लिरिक्स हाल्न, अब लिरिक्सको लागि चाहिँ तपाईँहरूले पहिल्यै रेडी गर्नुहोस्। फेरि लिरिक्स, अब यहाँनिर लिरिक्स लेख्न तपाईँहरूलाई गाह्रो पर्छ, धेरै गाह्रो हुने भएकोले पहिले तपाईँले चाहिँ लिरिक्स लेख्नुपर्ने हुन्छ। अब मैले चाहिँ पहिले लेखेर राखेको छु। अब म लिरिक्समा जान्छु सिधै। यहाँ हेर्नुहोस्, मैले लिरिक्स लेखेको छु, अलरेडी गरेको छु। यहाँनिर मेरो यहाँनिर लिरिक्स लेखेको छु मैले। यहाँ हेर्नुहोस्, अब यो लिरिक्सलाई मैले कपी गर्छु सिम्पल। यसरी लिरिक्स लेख्नुभयो भने तपाईँहरूले पहिला सजिलो पर्छ। अब तपाईँले के के लेख्ने हो, अब म यसरी चाहिँ लिरिक्स पहिला लेख्यो भने सजिलो हो, त्यही भएर पछि त्यहाँ गएर लेख्न गाह्रो हुन्छ। सबै कुरा यसरी रेडी राख्नुहोस् अनि अहिले चाहिँ सिम्पल कपी गर्नुहोस्। कपी गरेपछि अब हामी जाउँ अब त्यता, अब यसमा जाउँ। यसमा सिम्पल अब पास्ट गरौँ। अब यहाँनिर यसरी टच गरिरहनु भयो भने पास्ट भनेर देखाउँछ, पास्ट गरिदिउँ। यति गरेपछि लिरिक्स यहाँ आयो। हेर्नुहोस्, अब लिरिक्स आयो। सरी, यो किन मेरो जुम आउट पनि हुँदैन फेरि। अब यहाँ हेर्नुहोस्, यसरी आयो। अब यहाँनिर तपाईँहरूले अब यति लिरिक्स पनि लेख्नुभयो। लिरिक्स लेखिसकेपछि अब यहाँनिर अब अर्को अप्सन हुन्छ। यहाँनिर अब ध्यान दिएर हेर्नुहोस्। अब लिरिक्स हालिसकेपछि अब यहाँनिर अलिकति झ्याउ प्रोसेसिङ छ। यो ल्यापटपमा कम्प्युटरमा गर्न अलि सजिलो हुन्छ, तर मोबाइलमा अलि झ्याउ हुन्छ यो चाहिँ जुम भएको भए भएर। अब यहाँनिर चाहिँ यो सिङ्गर भनेको छ, यहाँनिर हेर्नुहोस्, सिङ्गर 1 सिङ्गर 2। अब सिङ्गर 1 सिङ्गर 2 भनेको चाहिँ तपाईँहरूले कुन कुन भागमा कसले गाउने भन्ने कुरो छ। अब केटाको भाग सिङ्गर 1 भने केटाको भाग, कि सिङ्गर 2 भने केटीको भाग, यहाँनिर चाहिँ भर्नुपर्ने हुन्छ। जुन माथिको यो मैले लेखेको छु, विभिन्न किसिमका ट्र्याक पाउनको लागि मलाई फलो गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला भनेर लेखिदिएको छु मैले यहाँनिर। अब यसलाई चाहिँ मैले यसमा चाहिँ मैले दुइटै कलर हाल्ने, दुइटैले हेर्नेमा मैले राखिदिन्छु। जस्तै अब हेर्नुहोस्, यहाँनिर मैले कसरी भर्छु हेर्नुहोस्, यसरी भर्नुहोस्। यो मैले सिङ्गर 1 सिङ्गर 2 दुइटैको लागि राखिदिएँ। अब यहाँनिर यस्तो जुम भएको भए गर्छु, हेर्नु यो चाहिँ अलि झ्याउ छ हेर्नुहोस्। अब तपाईँहरूलाई देखाउनु लाग्यो। अब यसमा चाहिँ यो मैले यो चाहिँ मेरो मैले आफूले लेखेको कुरा यो चाहिँ त्यसको लागि चाहिँ मैले दुइटैले हेर्नेमा राखिदिएँ। यो सिङ्गर 1 सिङ्गर 2 चाहिँ मैले हेर्नुहोस्, यो जुन चाहिँ यसरी भर्नु बुझ्नु भने, अनि यो चाहिँ दुइटा यसरी यो मैले लेखेको छ नि, यो आफ्नो भनौँ आफ्नो युट्युब च्यानलको बारेमा र मलाई फलो गर्नु भन्ने बारेमा लेखेको चाहिँ दुइटैले हेर्ने राखिदिएँ। अब सिङ्गर 1, अब यो हेर्नुहोस्, पहिलो पार्ट भनेको चाहिँ केटाको छ। यो केटाको पार्ट भएपछि यहाँनिर तपाईँहरूले यसरी यसरी टिक लगाइदिनुहोस्। यहाँनिर यसरी यसरी छोइदिएपछि टिक लाग्छ पहिलो पार्ट। फेरि जुम भयो। अब पहिलो पार्ट अनि अझै सिद्धेको छैन पहिलो पार्ट, यो पनि पहिलो पार्ट हो। यो यहाँ हेर्नुहोस्, यो पहिलो पार्ट हो। अब हेर्नुहोस्, जुम भएको भए गर्छ, अलि झ्याउ छ। यो चाहिँ पहिलो पार्ट। अब यो पहिलो पार्ट भरियो हाम्रो, यो भाग खाली छ किनकि यो भाग कसैले गाउने होइन, यो खाली छ, यो हाम्रो केटाको पार्ट भरियो। अब यो दोस्रो भाग छ, दोस्रो भाग भनेको यो साइडमा भर्ने अब हामीले। दोस्रो भाग भनेको लेडिजको भाग छ, यो चाहिँ अब यसरी यसरी भरिदिनुहोस्, यसरी दोस्रो भाग यो पनि भरियो। अब फेरि जुम भयो, यो चाहिँ झ्याउ गर्छ कि यो जुम भएको भए। दोस्रो भाग पनि भरियो, पहिलो भाग र दोस्रो भाग भरियो। हेर्नुहोस् केटाको र केटीको भयो। अब यहाँनिर मैले फेरि मेरै यो राखेको छु प्रचार भनौँ, एक प्रकारको प्रचारै भन्नुपर्छ यसलाई चाहिँ। यो पनि भयो, हेर्नुहोस् दुइटै राखिदिएँ मैले चाहिँ, त्यो मेरो प्रचार चाहिँ। यो भिडियो हेरिसकेपछि पक्कै पनि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला। तपाईँहरूले सब्सक्राइब गर्दा तपाईँहरूलाई केही पैसा लाग्दैन, बुझ्नुभयो नि, यस्तै भिडियो पाउनु। अब हेर्नुहोस् फेरि यहाँ अब अर्को भाग छ यो चाहिँ केटाको भाग छ। हेर्नुहोस् यो केटाको भाग चाहिँ यो चाहिँ थोरै गएको छ, यसमा चाहिँ केटाको भाग यो थोरै यति छ, यो पनि भयो। अब हेर्नुहोस् फेरि अब अर्को भाग छ, अर्को भाग चाहिँ फेरि केटीको भाग छ, केटीको भाग यो चाहिँ केटीको भाग हो। अब यसमा केटीको भागमा पनि यसरी सर र यो सबै केटीको भाग हो। हेर्नुहोस् यसरी गर्दैछ यो कम्प्लिट। हेर्नुहोस् अब फेरि यसलाई जुम गरेर घटाएर देखाउँछु मैले। हेर्नुहोस् अब यसरी चाहिँ कम्प्लिट। यसरी चाहिँ तपाईँहरूले भरेर रेडी। यो हेर्नुहोस् यो भनेको मेरो प्रचार भयो भनौँ, यो भनेको केटाले गाउने भाग, अनि यो भनेको केटीले गाउने भाग, अनि त्यसपछि यो भनेको मेरो प्रचार फेरि, अनि यो केटाले गाउने भाग, यो केटीले गाउने भाग। यसरी चाहिँ तपाईँहरूले भर्नुपर्ने हुन्छ। यति कम्प्लिट भइसकेपछि चाहिँ तपाईँहरूले यहाँनिर सर्च गर्नुहोस्, यहाँनिर HI Hindi भनेर सर्च गर्नु, एउटा हिन्दी अप्सन छानिदिनुहोस्। यसरी हिन्दी अप्सन छानिदिनु भयो भने अनि यहाँ नेक्स्टकोमा ग्रिन आउँछ, अनि त्यसपछि नेक्स्ट गर्न मिल्छ। यति भइसकेपछि चाहिँ अब तपाईँहरूले यो कम्प्लिट भयो। अब हेर्नुहोस् अब 2 नम्बर पनि भयो, 3 नम्बर, यो लिरिक्स 3 नम्बर, यसलाई पनि अब नेक्स्ट गरिदिनुहोस्, यो पनि सक्सेस भयो। अब हेर्नुहोस् अब यहाँनिर अब तपाईँको जुन चाहिँ टाइमिङमा तपाईँको स्मुलमा जुन चाहिँ गीत तलमाथि हुन्छ, पहिला गीत बज्छ यताउता हुन्छ नि, अब यसमा ध्यान दिनुपर्छ तपाईँहरूले। यो चाहिँ यसलाई भन्छ टाइमिङ। अब यो टाइमिङ मिलाउनु पर्ने हुन्छ तपाईँहरूलाई। गीत चाहिँ पहिला तपाईँलाई याद हुनुपर्छ कहाँबाट गीत स्टार्टिङ छ भन्ने कुरो। अब हेर्नुहोस् मैले कसरी अपलोड गर्छु। पहिला साउन्ड कति छ, मैले साउन्डको लेभल मिलाउँछु। साउन्डको लेभल ठिकै छ, यति नै गर्छु मैले पनि सुन्नुपर्ने हुन्छ। अब हेर्नुहोस् है त, अब कसरी गर्ने। अब यहाँ हेर्नु यो काम चाहिँ अब हेर्नुहोस्, अब यहाँनिर तपाईँहरूले यहाँनिर एकचोटि छोइदिनु भयो भने गीत स्टार्टिङ हुन्छ। हेर्नु जस्तै मैले छोइदिएँ, अब हेर्नु है अब कसरी हाल्ने, अब गीत सुरु भयो। हेर्नुहोस् यसरी गीत सुरु हुन्छ। अब तपाईँहरूले फेरि मैले अब रिस्टार्ट गर्छु, यहाँबाट रिस्टार्ट गरेँ। अब तपाईँहरूले केही गर्नु पर्दैन। अब यहाँनिर गीत सुरु हुन्छ अनि क्लिक गर्दै जाने, यसरी यसरी छुँदै जाने, यसरी छुँदै जाने, यसरी अब यो मेरो प्रचार हो, यो चाहिँ यसरी छुँदै जाने, यसरी छुँदै जाने। अब गीत स्टार्टिङ। अब चाहिँ यहाँनिर एकदम ख्याल गर्नु होला, यहाँनिर मैले गीत सुन्नुपर्ने भएकोले अलिकति साउन्ड बढाएको छु मैले। अब यहाँ हेर्नुहोस्, अब सिम्पल अब गीत सुरु हुन्छ। अब हेर्नुहोस्, अब ठ्याक्क दबाउँदै जाने। अब म बोल्दिनँ है, मैले यहाँ गीत अब टाइमिङ हाल्नुपर्ने हुन्छ। पाके होलान् केरानी घारीमा, सरी मेरो मिस्टेक भयो। हेर्नु यहाँनिर मैले दसैँ तिहार आउँदा त्यो मैले अगाडि कटाएँ। अब यसलाई चाहिँ तपाईँहरूले यसलाई अब मिस्टेक भयो भने तपाईँहरूले यहाँनिर अब यसमा जाने, यहाँ रिसर्ट हो, यसलाई चाहिँ रिडो टाइमिङ गर्ने। अब फेरि त्यहीँबाट सुरु हुन्छ।
केटीको पार्ट पनि सँगै छ यो। यहाँ फेरि मैले सुरु गरेँ। अब यति भएपछि नेक्स्ट गरिदिउँ। नेक्स्ट गरेपछि अब हेर्नुहोस्, अब नेक्स्ट प्रोसेसिङ हेर्नुहोस्। यसरी चाहिँ तपाईँहरूले अब टाइमिङ चाहिँ हाल्न सक्नुहुनेछ। यो टाइमिङ हाल्न अलिकति एकदम ध्यान, मेरो पनि यो पर्फेक्ट मिलेको छैन, तर पनि म अहिले तपाईँहरूलाई इक्जाम्पलको लागि मैले तपाईँहरूलाई देखाएको छु, तपाईँहरूलाई देखाएको। अब पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा राखेको छु मैले। अब हेर्नुहोस्, अब त्यो अगाडिको भाग टाइमिङ हाल्ने तरीका तपाईँहरूले जान्नुभयो, अगाडिको सबै प्रोसेस। अब यो लास्ट फाइनल प्रोसेस, अब फाइनल प्रोसेसमा चाहिँ तपाईँको के लेखेको छ भनेपछि अब यहाँनिर अब यसलाई पनि तपाईँले पार गर्नुपर्ने हुन्छ। अब यो के आयो, अब कसो गर्ने भन्नुहुन्छ भने अब यसमा पनि नआत्तिनुहोस्, म तपाईँहरूलाई सिकाउँछु। अब हेर्नुहोस्, यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, यहाँनिर भर्ज मिसलेनियस अनि कोरस भनेको छ। यिनीहरूमा चाहिँ तपाईँले केही गर्नु पर्दैन, ठिक ठिक ओके ओके गर्दै जानुहोस् एकदम। अनि ओके ओके गर्दै गएपछि अटोमेटिक रूपमा अनि सबै खतम हुन्छ। यस्तै गर्दै जानुहोस्। म अब तपाईँहरूलाई देखाउँछु, यहाँ हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्। अब तपाईँहरूले यहाँ यसरी चाहिँ तपाईँहरूले सबै एस गर्दै जानुहोस्, बाँकी भएको जति पनि आउँछ। अब एस गर्दै गएपछि चाहिँ अब तपाईँहरूले को चाहिँ यहाँ सेभ भन्ने अप्सन आउँछ, सेभ भन्ने अप्सन छ यहाँनिर, यहाँ लेखेको छ सेभ भन्ने बटन। यसमा चाहिँ सिम्पल सेभ गरिदिनुहोस्। सेभिङ हुँदैछ हेर्नुहोस्। अब सेभ टु सङ बक्स भन्यो, ओके हाम्रो काम सक्सेस। हेर्नुहोस्, यति भएपछि चाहिँ ओके गरिदिउँ। ओके भएपछि अब हामी स्मुलमा जाऊँ। हेर्नुहोस्, अब स्मुलमा हेरौँ अब त्यो गीत आएको छ कि नै। अब म हेर्नुहोस्, अब यो आइसक्यो, दसैँ तिहार आउँदा भन्ने आइसक्यो। हेर्नुहोस्, अब स्मुलमा आइसक्यो। अब यसलाई म सिम्पल प्ले गरेर पनि हेरौँ, अब डुइट गरेर हेरौँ एकचोटि बज्छ कि नै। अब हेर्नुहोस्, अब हेर्नुहोस् पार्ट 1, सरी एस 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 यसो मैले क्यान्सल गरिदिएँ। यसरी चाहिँ तपाईँले अपलोड गर्न सक्नुहुन्छ। अब तपाईँको अपलोड भएको सङ चाहिँ तपाईँहरूको स्मुल आइडीमा गएर कहाँनिर बस्छ भनेपछि यहाँनिर सङ भनेको छ, यहाँनिर हेर्नु यसरी आउँछ। यो अहिले भर्खर अपलोड गरेको दसैँ तिहार आउँदा सङ, यसरी मैले लगभग अलिअलि सङहरू अपलोड गरेको छु, सबै यहाँ देखाउँछ हेर्नुहोस्। यसरी चाहिँ अब तपाईँहरू पक्कै पनि अब हेर्नुभयो, स्मुलमा गएर मलाई पनि फलो गर्नुहोला र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, बलराम सापकोटा युट्युब च्यानललाई पनि नबिर्सिनु होला। फेरि यस्तै यस्तै भिडियोहरू म बनाइरहेको छु। ल अब आजको लागि चाहिँ अब यही भिडियोमा म बिदा चाहन्छु। बिदा पनि माग्नु पऱ्यो, फेरि अर्को भिडियोमा उपस्थित होला है। तर आजको लागि म बिदा चाहन्छु। हस् त, तपाईँको दिन शुभ रहोस्।